दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। दर्शकवृन्द, सुरुमा प्रदेशको राजस्व सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले गत वर्ष कार्तिक 4 गते गठन गरेको राजस्व परामर्श समितिले 6 महिनाको अध्ययनपछि मुख्यमन्त्री चेतनारायण आचार्यलाई प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनले प्रदेशको आन्तरिक राजस्व बढाउनका लागि कुन क्षेत्रमा कसले के गर्नुपर्ने सुझाव सहित चालु खर्च घटाउन अपनाउनु पर्ने रणनीतिको बारेमा पनि सुझाव दिएको छ। यो प्रतिवेदनले दिएका सुझाव कार्यान्वयन भए आगामी 3 वर्षमा लुम्बिनी प्रदेशको राजस्व 10 अर्ब पुर्याउन सकिने सम्भावना औल्याएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटबाटै प्रतिवेदनका सुझाव कार्यान्वयन सुरु गर्ने जनाएको छ। थप प्रसङ्गसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक राजस्व आगामी 3 वर्षभित्र 10 अर्ब रुपियाँ पुर्याउन सकिने सम्भावना एक अध्ययनले देखाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको संयोजकत्वमा गठित राजस्व सुधार कार्यदलले मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको प्रतिवेदनले 3 वर्षभित्र 10 अर्ब राजस्व पुर्याउन सकिने सम्भावना औँल्याउँदै त्यसका लागि गर्नुपर्ने कार्यको सुझाव पनि आफ्नो प्रतिवेदनमा दिएको छ। कार्यदलले प्रदेशको राजस्व संरचना, अधिकार, परिचालन र सम्भावित स्रोतहरूबारे अध्ययन गरी प्रतिवेदन मार्फत सुझाव दिएको हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 स्थानीय तहसँग बाँडफाँड समेत गरी 5 अर्ब 90 करोड, 83-84मा 6 अर्ब 67 करोड र 85-86मा 10 अर्ब 2 करोड रुपियाँ राजस्व सङ्कलन हुने प्रक्षेपण गरिएको छ। राजस्वको दायरा फराकिलो पार्न कार्यदलले विभिन्न रणनीतिक क्षेत्र समेत पहिचान गरेको छ, जसमा प्राकृतिक स्रोत तथा निर्माण सामग्री अर्थात् ढुङ्गा, गिट्टी, माटो, बालुवा लगायतका पर्यटकीय स्थल, casino, hoarding board, digital display, सडक बत्ती तथा सामाजिक सञ्जालमा गरिने विज्ञापन, प्लास्टिक प्याकेजिङमा प्रयोग हुने बट्टा र पाउच, सवारी कर, कृषिजन्य आय लगायत क्षेत्रको दायरा विस्तार गरी कर प्रणालीलाई प्रभावकारी बनाउने प्रस्ताव गरिएको छ। यस्तै घर जग्गा रजिस्ट्रेसन कार्य प्रदेश सरकार मातहत ल्याउने, मालपोत मूल्याङ्कनमा प्रदेशको प्रतिनिधित्व सुनिश्चित गर्ने, आन्तरिक ऋण उठाउने कानुनी आधार तयार गर्ने, कर तथा गैर कर राजस्व ऐन संशोधन गर्ने, चालु खर्चमा मितव्ययिता अपनाउने र प्रदेश योजना बैङ्क सञ्चालनमा ल्याउने जस्ता ठोस कदमहरू पनि सञ्चालन गर्न सिफारिस गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रतिवेदनका सुझावलाई आगामी बजेट तथा कार्यक्रम मार्फत कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेशमा यस वर्ष गत वर्षको तुलनामा 1.5 अर्ब रुपियाँले आन्तरिक राजस्व बढेको छ। कानुनी अडचन फुकाउँदै र दायरा फराकिलो बनाउँदै 3 वर्षमा 10 अर्ब राजस्व सङ्कलन सम्भव देखिएको मुख्यमन्त्री आचार्यले बताउनुभयो। मुख्यमन्त्री आचार्यले प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयहरूलाई स्पष्ट कार्ययोजना तयार गर्न पनि निर्देशन दिनुभएको छ।
सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निम्ति लागि पर्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र विशेष गरेर अब प्रमुख सचिवजी मार्फत जुन जुन कुराहरू यहाँ औँलाइएका छन् तत्त अब विषयगत मन्त्रालयहरू तत्त क्षेत्रलाई पनि त्यो हिसाबले दिशानिर्देश गर्ने गरी आगामी बजेटमा अब भाषण हुँदा करको दायरा तोक्दा यी विषयवस्तुहरूलाई समेटेर ल्याउनुहोस् भनेर पनि त्यो यहाँले निर्देशित गर्नुहुनेछ र जुन साथीहरूले अब अत्यन्तै ठुलो मेहनत गरेर यो सुझाव प्रतिवेदन तयार गर्नुभएको छ। यो प्रतिवेदनलाई हामी कार्यान्वयन गर्नेछौँ र जुन लक्ष्य यहाँहरूले 3 वर्षभित्र प्रदेशको राजस्वको दायरा 10 अरब पुर्याउने भनेर भन्नुभएको छ, मलाई लाग्छ हामी 10 अरब पुर्याउन सक्छौँ। कतिपय कानुनी अडचनहरू छन्, ती कानुनी अडचनहरूलाई हामी सहजता संशोधन गरेर सहज वातावरण बनाउन सक्ने हो भने हामी गर्न सक्दा रहेछौँ भन्ने कुरा गत वर्षको तुलनामा अहिले यही चालु आवामा पनि झन्डै 1.5 अरब राजस्व हामी गत वर्षको तुलनामा बढाएरै उठाउँदैछौँ भने मलाई लाग्छ अझ दायरा फराकिलो गरेर अगाडि बढ्दा हामी 10 अरब पुर्याउनको निम्ति हामीलाई केही गाह्रो हुने छैन।
उक्त प्रतिवेदनले प्रदेश सरकार र स्थानीय तह बीचको समन्वय, दोहोरो कर प्रणालीको अन्त्य, कानुनी स्पष्टता र पारदर्शिता कायम गर्दै राजस्वको स्थायित्व र वृद्धि सुनिश्चित गर्न सकिने विश्वास लिएको छ।
यसले चाहिँ संविधान, यो समितिले संविधानले नै प्रदेश सरकारलाई दिएका एकल तथा साझा अधिकारको विषयमै विशेष रूपमा अध्ययन गरिकन राजस्वको दायरा विस्तारको विषयमा सुझावहरू दिएको छ। विशेषतः प्रदेशले प्राप्त गरेको राजस्वको जस्तो वनका आयहरू, उद्योग पर्यटनको क्षेत्रमा, पर्यटकीय क्षेत्रमा लाग्ने शुल्कहरू, त्यस्तै औद्योगिक तथा वातावरणका विषयमा लाग्ने शुल्क दस्तुरहरूका विषयमा र नदीजन्य स्रोत साधनहरूलाई अझ व्यवस्थित रूपमा सङ्कलन तथा बिक्री वितरणका विषयमा र यस्तै प्रदेशको प्रमुख राजस्वको क्षेत्र यातायात क्षेत्रलाई अझ आधुनिकीकरण र व्यवस्थित गर्दै गर्ने विषयमा, त्यस्तै घर जग्गा रजिस्ट्रेसनका शुल्क दस्तुरहरूको व्यवस्थित प्रणाली विकास गर्ने सम्बन्धमा र खर्चका विषयमा पनि खर्च प्रणालीलाई कसरी सुदृढीकरण गर्दै लाने विषयमा सुझावहरू दिएको छ। र यस प्रतिवेदनले चाहिँ विशेषतः अब 2085-86 सम्ममा प्रदेशको राजस्व जुन आन्तरिक राजस्व छ 10 अर्ब पुर्याउने लक्ष्य लिएको छ।
2081 साल कार्तिक 4 गते मन्त्रीपरिषदको बैठकले आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलमा 3 जना प्रदेशसभा सदस्य, योजना आयोग, सबै मन्त्रालयका सचिवहरू सदस्य रहनुभएको थियो। प्रदेशमा राजस्वको विद्यमान अवस्थाको अध्ययन गरी राजस्वको वर्तमान समष्टिगत अवस्था, राजस्व परिचालनका आधार र दायरासहित सम्भावित स्रोतहरूको पहिचान गरी राजस्व अभिवृद्धिका लागि सुझाव दिने गरी कार्यदल गठन गरिएको थियो।
लुम्बिनी प्रदेशको आन्तरिक राजस्व आगामी 3 वर्षभित्र 10 अर्ब रुपैयाँ पुर्याउन सकिने सम्भावना एक अध्ययनले देखाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको संयोजकत्वमा गठित राजस्व सुधार कार्यदलले मुख्यमन्त्रीलाई बुझाएको प्रतिवेदनले त्यो सम्भावना औल्याउँदै त्यसका लागि गर्नुपर्ने कार्यको सुझाव पनि दिएको छ। लुम्बिनी प्रदेशमा यस वर्ष गत वर्षको तुलनामा 1.5 अर्ब रुपैयाँले आन्तरिक राजस्व बढेको छ। लुम्बिनी प्रदेश सरकारले लागु औषध नियन्त्रणका लागि रणनीति बनाउने तयारी गरिरहेको छ। प्रदेशमा पछिल्ला वर्षहरूमा लागु औषधका दुर्व्यसनी तथा कारोबारीहरू बढ्दै गएको तथ्याङ्कले देखाएपछि प्रदेश सरकार त्यसका विरुद्ध रणनीति बनाउनु पर्ने निष्कर्षमा पुगेको हो। रणनीति निर्माण गरी तिनै तहका सरकार विभिन्न सहयोगी निकायहरूसँगको समन्वयमा एकीकृत ढङ्गले अगाडि बढ्न ढिलाइ गर्न नहुने सरोकारवालाहरूको भनाइ छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा पछिल्ला वर्षहरूमा लागु औषध सेवन गर्नेहरू बढ्दै गएको देखिएको छ। प्रदेश प्रहरी कार्यालय लुम्बिनीमा अभिलेख भएका पछिल्ला 3 आर्थिक वर्षको तथ्याङ्कले लागु पदार्थका दुर्व्यसनहरू वार्षिक रूपमा बढ्दै गएको देखाएको हो। आर्थिक वर्ष 79-80मा प्रदेशका 12 जिल्लामा लागु औषधका 447वटा मुद्दामा 739 जनामाथि मुद्दा चलाइएकोमा आर्थिक वर्ष 2080-81मा मुद्दा सङ्ख्या बढेर 547वटा पुगेका थिए। ती मुद्दामा 887 जना पक्राउ परेका थिए। जबकि चालु आर्थिक वर्ष 2081-82 को वैशाखसम्म 559 मुद्दामा 902 जना पक्राउ गरी मुद्दा चलाइसकिएको प्रदेश प्रहरी कार्यालय लुम्बिनीको अभिलेखमा देखिन्छ। प्रदेशमा लागु औषधको सेवनकर्ता वा कारोबारी बढ्दै गएको तथ्याङ्क देखाएपछि प्रदेश सरकार यसका विरुद्ध रणनीति बनाउने तयारीमा लागेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले लागु औषध दुर्व्यसनी विरुद्ध प्रदेश सरकार कठोर भएर जानुपर्ने अवस्था आएको भन्दै आगामी वर्ष त्यसका विरुद्ध चाल्नुपर्ने कदम समेटेर रणनीति बनाउने तयारी गरिरहेको हो। लागु औषध नियन्त्रणका लागि सङ्घीय कानुन अनुसार काम गरिरहे पनि घट्न नसक्नुका कारण खोजेर स्थानीय तहसँगको समन्वयमा आवश्यक कानुन निर्माण गरिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लोकबहादुर सुनार बताउनुहुन्छ।
हामी यसका लागि आवश्यक पर्ने कानुनहरू बनाउँछौँ र हामी प्रदेश सरकारबाट बिस्तारै हामीले यो सम्बन्धी बजेटहरू तर्जुमा गरेर स्थानीय सरकार लगायत हामी स्थानीय प्रशासनहरूसँग पनि समन्वय गरेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ र गरिरहेका पनि छौँ। आगामी वर्षमा यसका लागि आवश्यक रणनीति बनाउने तयारीमा छौँ। हामी यो चाहिँ विशेष गरेर हाम्रो मुख्य एजेन्डामा नै हामी लागु औषध चोरी निकासी, अब यो ओसार पसार पैठारी अथवा यो लागु औषध दुर्व्यसनी जुन चाहिँ अवस्था छ, हामी मन्त्रालय पनि यस विषयमा गम्भीर रूपमा लिएका छौँ र हामीले यसलाई आगामी दिनमा कसरी जाने भन्ने कुराहरू हामी सबै पक्षसँग पनि सरकार राखेर हामीले एउटा आवश्यक रणनीति तयार गर्ने त हामी तर्खरमा छौँ। त्यस कारणले गर्दा हामी सबै यहाँ प्रबुद्ध व्यक्तिहरूसँग हाम्रो अपेक्षा के छ भनेपछि यसका लागि सबैले सबै क्षेत्रमा यसमा हुन सक्ने के कस्ता कमजोरी छन्, कहाँबाट यसको चाहिँ के अरे लुपहोलहरू छन्, यहाँ हामीलाई पनि जानकारी होस् र स्थानीय तहलाई पनि यहाँहरूले समयमा एउटा सुझावको रूपमा जाओस्।
प्रदेश सरकार र सङ्घ संस्थाको साझेदारीमा स्थानीय तहका पदाधिकारीहरूसँग प्रदेश स्तरीय लागु औषध तथा मदिरा नियन्त्रण सम्बन्धी कार्यशाला गोष्ठीमा लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले लागु औषध नियन्त्रणका लागि कानुनको अभाव नभए पनि समस्या बढ्नु चिन्ताजनक भएको बताउनुभयो। उहाँले दुर्व्यसनीका विरुद्ध सचेतना फैलाउनेदेखि उपचारसम्ममा विभिन्न तहबाट काम भइरहेको बताउनुभयो। कानुनी र संस्थागत व्यवस्था हुँदाहुँदै पनि दुर्व्यसनी बढ्दै जानुको कारण पत्ता लगाएर एकीकृत रूपमा काम गर्न आवश्यक रहेको औँल्याउनुभयो।
यो दुर्व्यसनीको सङ्ख्या बढ्दै जाने कुराले अरू थप चिन्तित बनाइरहेछ। हामीले यसलाई नियन्त्रण गर्ने कोसिस पनि गरिरहेछौँ। हामीसँग कानुन पनि छन्, सङ्घीय कानुन छन्, प्रदेश स्तरीय कानुन छन्, अरू पनि व्यवस्थाहरू छ। नियन्त्रण गर्न हामी जोड गरिरहेछौँ, कानुन पनि बनाइरहेछौँ, संस्थागत व्यवस्था पनि छ, प्रहरी असाध्यै लागि पनि रहनु भएको छ, अरू निकायहरूको महत्त्वपूर्ण भूमिका छ। हामी सबै लागिरहेछौँ। फेरि पनि यसको ट्रेन्ड चाहिँ बढ्दो छ भनेपछि अब के हो यो प्रब्लम? हाम्रो प्रयासहरू सार्थक नभएको अथवा अरू विभिन्न के कारण हो यो? हामीले कोसिस गर्दा गर्दै पनि घट्न पर्ने, यो त सुध्रिँदै जानुपर्नेमा झन्झन किन यो सङ्ख्या बढ्दैछ? यसका दुईटा कारण हुनसक्छ। एउटा त पहिला हाम्रो सूचनाको कारणले अथवा अनुसन्धानको कभरेज नभएको कारणले समाजमा थिए, हाम्रो नोटिसमा आएको थिएनन्, एउटा कारण हुनसक्छ। अहिले पछिल्लो दिनमा चाहिँ हामी सूचना पनि बढी प्राप्त गऱ्यौँ, हाम्रो अपरेसनहरूलाई पनि अलिक बढी इफेक्टिभ बनायौँ, त्यस कारणले यो केसेसहरू हाम्रो नोटिसमा आएका केसहरू बढेको एउटा रिजन हुनसक्छ। अर्को रियलमै पनि यो जुन सङ्ख्या हामीले हेऱ्यौँ, यसको उपभोग गर्ने साथीहरूको सङ्ख्या बढेर यो दुर्व्यसनी सम्बन्धी समस्या चाहिँ अरू बढ्दै गइरहेको हुनसक्छ। यसको अब दुईवटामा कुन चाहिँ कुरा ठिक हो भन्ने कुरा थप छलफल बहस गर्नुपर्ला आउने दिनमा।
मादक पदार्थ चेक जाँच सहजै हुने भए पनि लागु पदार्थ सेवन गरे नगरेको परीक्षणका लागि आवश्यक किट महँगो पर्ने भएकाले सहज पहुँच नहुँदा पनि यसको सेवन बढ्दै गएको सरकारवालाको भनाइ छ। दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अर्जुन प्रसाद तिमिल सिन्हाले लागु औषध सेवनकर्ताको पहिचानका लागि परीक्षण किट आवश्यक पर्ने बताउनुभयो। यसका लागि स्थानीय सरकार जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङ, जिल्ला प्रशासन कार्यालय दाङ र नार्कोन लुम्बिनी प्रदेशका तर्फबाट पेश भएका कार्यपत्रमाथि छलफल भएको थियो। कार्यक्रममा सहभागी स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरूले लागु औषध दुर्व्यसन विरुद्ध प्रदेश सरकारले ल्याउने कार्यक्रममा स्थानीय सरकार सँगै रहने भन्दै चेक जाँचका लागि आवश्यक किट किन्न स्थानीय तहले लगानी गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
प्रदेशमा लागु औषधका सेवनकर्ता वा कारोबारी बढ्दै गएको तथ्याङ्कले देखाएपछि प्रदेश सरकार त्यसका विरुद्ध रणनीति बनाउने तयारीमा जुटेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले लागु औषध दुर्व्यसनी विरुद्ध प्रदेश सरकार कठोर भएर जानुपर्ने अवस्था आएको भन्दै आगामी वर्ष त्यसका विरुद्ध चाल्नुपर्ने कदम समेटेर रणनीति बनाउने तयारी गरिरहेको मन्त्रालयका सचिव लोकबहादुर सुनारले बताउनुभयो।
दर्शकवृन्द, अब विपद प्रतिकार्यको विषय। लुम्बिनी प्रदेश सरकार विपद प्रतिकार्यको तयारीमा जुटेको छ। अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश मनसुनजन्य विपदबाट बढी प्रभावित हुने प्रक्षेपण गरिएपछि सरकारले प्रतिकार्यको योजनालाई प्रभावकारी बनाउने गरी तयारी अगाडि बढाएको हो। लुम्बिनी प्रदेशमा पछिल्ला 10 वर्षमा मनसुनजन्य विपदका 1618वटा घटनाहरू भएका छन्। ती घटनाहरूमा 459 जनाको मृत्यु भएको छ। हरेक वर्ष मनसुनजन्य विपदबाट हुने क्षतिको आँकडा बढ्दै गएको देखिएको छ। यस वर्ष अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश बढी प्रभावित हुने भएपछि सतर्कता अपनाउन थालिएको हो। थप विषयसहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
यस वर्ष अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश बढी प्रभावित हुने प्रक्षेपण गरिएपछि सतर्कता अपनाउन थालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अनुसार यस वर्ष लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको हो। लुम्बिनीमा करिब 1,19,830 घरधुरीका 5,23,656 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। सोही अनुसार प्रदेश तहमा सतर्कता र तयारीका काम अघि बढेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्यका लागि तयारी अवस्थामा रहन मातहतका निकायलाई निर्देशन दिनुभएको छ।
बाढी पहिरोको अवस्थामा धेरै बिग्रिने भनेको समस्या आउने भनेको खानेपानी र सिँचाइमा हो। अब त्यो खानेपानीका पाइपहरू पहाडमा बगाइदिन्छ र समस्या तराईमा पनि डुबानले त्यहाँ समस्या सिर्जना गरेको हुन्छ। तत्कालै त्यहाँ स्टक अब खानेपानीका आकलनमा भएको स्टक पाइप पनि हामी तुरुन्तै त्यहाँ वितरण गरेर खानेपानीलाई पहिलो प्राथमिकता दिएर स्वस्थ पानी खान पाउने त्यो परिस्थिति निर्माण गर्नु जरुरी छ। र अब स्वास्थ्य मन्त्रीजीले पनि अब त्यस्तो पर्दा हामीसँग स्टक औषधिहरू, सलाइन पानीहरू सबै त्यो जति बेला जहाँ आवश्यक पर्छ तत्कालै त्यो ठाउँमा त्यो पुग्ने गरी जिल्ला जिल्लामा व्यवस्थापन गर्नु जरुरी छ भन्ने मैले ठान्छु। र विशेष गरेर उद्योग वाणिज्य सङ्घले पनि जिल्ला जिल्लामा खाद्यको अवस्था के छ त्यसको 10-10 15 दिनमा त्यो सर्वेक्षण गरिरहने र जहाँ कमी छ भन्ने लाग्छ त्यो ठाउँमा पुर्याउनको निम्ति अब निर्देशित पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्नु जरुरी छ। र रेडक्रसले पनि अब त्यो आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउने र अझै त्यो सामग्री अझै कहीँ कतैबाट दातृक निकायहरूबाट अझै ल्याउन सकिन्छ भने त्यसमा कोसिस गर्ने, त्यो काममा पनि गर्ने र आफ्ना युनिटहरूलाई तल तलका युनिटहरूलाई व्यवस्थित ढङ्गले परिचालित गर्ने काममा लाग्ने। यहाँ फेरि त्यो मानेमा लाग्नु भएको छैन, गर्नुभएको छैन भन्ने होइन। रेडक्रसको प्रभावकारी नै भूमिका रहेको छ, तर पनि यसलाई अझै थप प्रभावकारी बनाउनको निम्ति विशेष गरेर लाग्न जरुरी छ। र सुरक्षा निकायले पनि विशेष गरेर स्थानीय तहसित पनि, स्थानीय तहको पनि त्यसमा वडा तहसम्मै पुगेर विशेष गरेर सुरुको उद्धार भनेको स्थानीयबाटै हो। त्यसको निम्ति पनि अब स्थानीय भनेको वडा र टोल टोलसम्मै पनि हामीले हाम्रा अब त्यो धेरै ठाउँमा त अब हाम्रा इकाइहरू पनि छन्, प्रहरी चौकीहरू छन्। अब सेना र अनि सशस्त्रको सबै ठाउँमा नहोला, तर जनपदको त वडा वडामै करिब अहिले त धेरै जसो वडा वडामै पनि छ। त्यसले गर्दा वडाका जनताहरूलाई पनि विशेष गरेर युवाहरूलाई परिचालित गर्ने काममा विशेष ढङ्गले लाग्नु जरुरी छ।
लुम्बिनी प्रदेशमा बितेको 10 वर्षमा मनसुनजन्य विपदमा परेर 459 जनाको मृत्यु भएको छ। 619 जना घाइते, 32 जना बेपत्ता र 8315 परिवार प्रभावित भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। विपद पूर्वको अवस्थाबाट नै प्रभावकारी सूचना प्रवाह, सुरक्षित स्थानको पहिचान, नागरिक शिक्षा तथा सचेतनामूलक अभियान सञ्चालन, विपदको बेलामा खोज तथा उद्धार कार्य प्रभावकारी बनाउनुपर्ने, जोखिमयुक्त क्षेत्रमा सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन गर्नुपर्ने तथा विपदको राहत, पुनर्स्थापना, खाद्यान्न उपलब्धता, शुद्ध खानेपानी र स्वास्थ्य सेवा सुनिश्चित गर्न ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
जनसङ्ख्या हाम्रो 5,23,656 जनसङ्ख्या चाहिँ यो वर्षको मनसुनजन्य विपदबाट चाहिँ प्रभावित हुन्छ भन्ने चाहिँ यो आकलन गरिएको छ र यसमा चाहिँ घरधुरी सङ्ख्या चाहिँ 1,19,830 घर परिवार चाहिँ यो वर्षको मनसुनजन्य विपदबाट चाहिँ प्रभावित हुने प्रक्षेपण गरिएको छ।
रुकुम पूर्व, त्यसपछि अब लुम्बिनीको केसमा चाहिँ यो रोल्पा भयो हैन, गुल्मी, पाल्पा, यो रिजनमा चाहिँ बढी वर्षा हुन्छ हुने सम्भावना चाहिँ बढी छ भनेको जुन हाम्रो प्रोभाबिलिटी हुन्छ त्योमा चाहिँ यो 55देखि 65% बढी वर्षा हुने सम्भावना चाहिँ गाढा निलोमा छ भने यो चाहिँ 35देखि 45% चाहिँ यो तराईको जिल्लाहरूमा चाहिँ छ भनेर बुझ्न सकिन्छ।
मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन सबै पक्ष संवेदनशील र जिम्मेवार भई प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने निष्कर्ष निकालिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुन जन्य विपदको पूर्व तयारी र प्रतिकार्यका लागि तयारी अवस्थामा रहन मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। विपद पूर्वको अवस्थाबाट नै प्रभावकारी सूचना प्रवाह, सुरक्षित स्थानको पहिचान, नागरिक शिक्षा सञ्चालन र खोज तथा उद्धार कार्य प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। विपदपूर्व तयारी अन्तर्गत लुम्बिनी प्रदेशका विभिन्न जोखिमयुक्त क्षेत्रमा अभ्यासका गतिविधिहरू भएका छन्। तीनवटै सुरक्षा निकायले एकीकृत रूपमा हातेमालो अभ्यास सम्पन्न गरेर पूर्व तयारीमा जुटेको संकेत प्रवाह गरेका छन्। लुम्बिनी प्रदेश सरकारले विपद पूर्व तयारीलाई चुस्त बनाउन यस प्रकारको अभ्यासमा सहयोग गर्दै आएको छ। थप प्रसङ्ग दाङबाट सहकर्मी दशरथ घिमिरेको यो रिपोर्टबाट।
विगतका वर्षको तुलनामा यस वर्ष लुम्बिनीमा बाढी, पहिरो, डुबान, कटान जस्ता मनसुनजन्य विपदका घटना बढ्ने प्रक्षेपण गरिएपछि सरकारवाला पक्षलाई चिन्ता थपिएको छ। पूर्व तयारीका काममा जुटेर क्षति न्यूनीकरणमा ध्यान दिन प्रदेश सरकारले सार्वजनिक रूपमा आह्वान गरिसकेको छ। तीनवटै सुरक्षा निकाय र समुदायलाई उच्च सतर्कतामा राख्ने बारेमा गम्भीर छलफलहरू गरिएका छन्। सुरक्षा निकायले खोज तथा उद्धारको एकीकृत अभ्यास गरेर क्षमताको आकलन समेत गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्व तयारीमा जुट्न सरकारवाला पक्ष सबैलाई आह्वान गर्नुभएको छ। लभै नगरपालिका 6 मध्यनगरमा आयोजित लुम्बिनी प्रदेश स्तरीय एकीकृत अभ्यास हातेमालो 7 कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व तयारीलाई चुस्त बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
र हाम्रा सुरक्षाकर्मीहरूको निम्ति जुन साधन र स्रोतको कुराहरू छ, त्यो अभावको कुराहरू छ, ती साधन र स्रोतलाई अभाव हुन नदिनको निम्ति प्रदेश सरकारको तर्फबाट त्यो भूमिका सरकारले निर्वाह गर्नेछ र भावी दिनहरूमा यहाँहरूलाई आवश्यक पर्ने जुन विपदका सामग्रीहरू हुन्, उद्धारका सामग्रीहरू हुन्, ती सामग्रीहरू प्रदेश सरकारको तर्फबाट कमी हुन हामी दिने छैनौँ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मेयर साहबले भन्नुभयो वडा वडालाई दिने हो भने अझ सजिलो हुन्थ्यो भनेर भन्नुभयो र अहिले पनि हामी जे जति उद्धारका सामग्रीहरू वितरण गर्ने गरेका छौँ, हामी सुरक्षा निकाय मार्फतै ती कार्यहरू अगाडि बढाइराखेका छौँ र आवश्यक पर्दा जति बेला आवश्यक पर्छ त्यति बेला सुरक्षाकर्मीकै माध्यमबाट त्यो कार्यलाई हामी अगाडि बढाइराखेका छौँ। र विशेष गरेर हाम्रो हरेक सुरक्षा निकायमा के कति सामग्री छ भन्ने कुराहरू पनि अस्तिको हाम्रो विपद परिषदको बैठकमा हामीले एक सरो जानकारी हामी लिइसकेका छौँ र के कति कमी छ, के के कुराको पूर्व तयारीमा रहनुपर्छ भन्ने कुरा पनि हामी विशेष छलफल गरेका छौँ र भावी दिनहरूमा हामीले सुरक्षाको निम्ति अपनाउनु पर्ने सम्पूर्ण कार्यहरू पूर्व तयारीमा सरकार जुटेको छ र सबै हाम्रा सुरक्षा निकायहरू जुट्ने काम भएको छ। र म सबै आजको यस कार्यक्रम मार्फत यो लुम्बिनी प्रदेशमा रहेका सबै 109वटै पालिकाका जनप्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अहिलेदेखि नै तपाईँहरू पूर्व तयारीमा जुट्ने र सुरक्षा निकायसित समन्वय गर्ने, सहकार्य गरेर अगाडि बढ्ने, रेडक्रसका साथीहरूसित समन्वय र सहकार्य गरेर अगाडि बढ्ने त्यो कार्यमा लाग्नको निम्ति मैले सबै स्थानीय निकायलाई म आह्वान गर्न चाहन्छु।
सो अवसरमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले हातेमालो साथ एकीकृत अभ्यास गर्दै विपदको बेलाको अवस्था अनुसार खोज तथा उद्धार कार्यमा देखिने व्यवहारिक पक्ष प्रस्तुत गरेका थिए। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारी, नेपाली सेना मध्यपश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी प्रेमबहादुर पुन, प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साल, नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, रेडक्रसकर्मी, विद्यार्थी, शिक्षक तथा समुदायका नागरिकहरूको सहभागिता रहेको थियो। सो अवसरमा सुरक्षाकर्मी तथा रेडक्रसले खोज तथा उद्धार, प्राथमिक उपचारमा प्रयोग हुने सामग्रीको प्रदर्शनी सहित प्रयोगको विधिबारे जानकारी गराएका थिए। लुम्बिनी प्रदेश सरकार सबै खाले विपदको पूर्व तयारीमा जुटेको आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालले बताउनुभयो।
यो चोटि जुन एउटा अनुमान गरिएको छ त्यो अनुमानले हामीलाई कहीँ न कहीँ पहिलादेखि तयारी अलि व्यापक रूपमा गर्नुपर्ने देखिन्छ। हाम्रो मन्त्रालयले अहिले पनि तपाईँहरूलाई विपद व्यवस्थापन सामग्रीको लागि हामीले अहिले पनि तपाईँको जस्तो 20 लाख रुपियाँ लमसम छुट्याइएको छ र तपाईँहरूलाई चाहिने जति पनि सामग्रीहरू त्यो हामी विपद व्यवस्थापन कोषबाट पनि उपलब्ध गराउनेछौँ र यो आउन सक्ने कुनै पनि विपद सम्बन्धी समस्यालाई हामी पूर्व तयारी गरेर त्यसलाई निपट्नको लागि हामी तयार हुनुपर्ने हुन्छ। स्थानीय निकायलाई पनि मेरो अनुरोध के छ भने हामी जस्तो धेरै स्थानीय निकायहरूमा पनि यो विपदबाट हुन सक्ने जोखिमलाई यसको जुन सामग्रीहरू स्थानीय निकायमा भइराखेको हुन्छ र जुन बेला हामीलाई जरुरत परेको बेला त्यो स्थानीय निकायबाट लिन सक्ने जुन सामग्रीहरू छ त्यो बेला बेलामा पाउन कठिन हुन्छ। त्यस कारणले यसलाई मेरो सल्लाह के छ भने यो स्थानीय निकायमा हुने जुन विपदबाट सामग्रीहरू जुन छ त्यसलाई एकद्वार प्रणाली अगर हामी बनाउन सके भने यसको लागि पनि म प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पनि समन्वय गर्नेछु।
विपदबाट हुने क्षतिबाट लुम्बिनीलाई जोगाउने गरी सरकारी स्तरबाट प्रयास थालिएका छन्। विपद प्रतिकारीको काममा समुदायलाई समेत सक्रिय बनाउन जरुरी देखिन्छ।
विगतका वर्षहरूको तुलनामा यस वर्ष लुम्बिनीमा मनसुनजन्य विपदका घटनाहरू बढ्ने प्रक्षेपण गरिएको छ। यो अनुमानले सरकारवाला पक्षहरूलाई चिन्ता थपेको छ। पूर्व तयारीमा जुटेर क्षति न्यूनीकरणमा ध्यान दिन प्रदेश सरकारले सार्वजनिक रूपमा आह्वान गरिसकेको छ। तीनवटै सुरक्षा निकाय र समुदायलाई उच्च सतर्कमा राख्ने बारेमा गम्भीर छलफलहरू गरिएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।